अभिनेता भुवन केसीले साम्राज्ञी शाहको प्रमुख भूमिकामा रहेको फिल्म ह्यारीकी प्यारी हेर्न अस्वीकार गरेकी छिन्। यो कुराको खुलासा फिल्म निर्देशक डाक्टर कपिल रिजालले मिडिया सामु गरेका छन्। म गएर उहाँलाई आउनुहोस् भनेको थिएँ अनि उहाँले म आउँदिन भन्नुभयो, अनि त्यसैले मैले निम्तो पनि दिन छाडिदिएँ, रिजालले भने। हुनसक्छ यही कारण भुवन ह्यारीकी प्यारीको प्रिमियम सोमा पनि उपस्थित थिएनन्। केसीले आउँदैन भनेपछि निम्तो नगरेको बताउँदै मिडिया सामु रिजालले भनेका थिए र उनी असाध्यै दुःख पनि भएका थिए। ह्यारीकी प्यारी फिल्म नहेर्ने भुवनको यो कार्यले अभिनेत्री साम्राज्ञी शाहको विगतको तुच्छ अझै बाँकी छ भन्ने शङ्कालाई बल मिल्छ। साम्राज्ञी र जितु नेपालको प्रमुख भूमिकामा रहेको फिल्म ह्यारीकी प्यारीले बुधबार प्रिमियम सो गरेको थियो। भुवन र साम्राज्ञी बीचको विवाद बुझ्न केही वर्ष अघि पुग्नुपर्छ, जतिबेला यी दुई बीचको सामाजिक सञ्जालमा भनाभन भएको थियो। ड्रिम्स निर्देशन र डेब्यू अभिनेत्री बीचको उक्त विवादपछि बोलचाल छैन। साम्राज्ञीले भुवनमाथि दुर्व्यवहारको आरोप लगाएपछि पहिलो पटक यो विवादमा सतह आएको थियो। त्यस यता पनि यी दुई बीच हार्दिक सम्बन्ध बनिसकेको छैन भन्ने हालैको ह्यारीकी प्यारी नहेर्ने भन्ने भुवनको जवाफले नै पुष्टि हुन्छ। साथीहरू, हजुरहरूलाई यो ह्यारीकी प्यारी फिल्म कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनु नभुल्नुहोला र यस्तै मिठो भिडियोको लागि लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। म यस्तै फेरि भिडियो लिएर आउने नै छु। हस्, धन्यवाद, take care, have a nice day.